राति मध्यराति किन पक्रेको, यो कुराको जवाफ हामीलाई चाहियो।
अहिले विदेशीले खालि डलर दिएको छ हामीहरूलाई। अहिले एमसिसीले पनि थप्यो अरे अलिकति पैसा। विदेशीको पैसाले, मागेका पैसाले, भिख मागेका पैसाले देश विकास हुँदैन। भयो त? आन्दोलनमा त सुनेका थियौँ हामीहरूले, सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि धनी हुन्छ पुष्पकमल दाहाल। अनि केपी शर्मा ओलीले महाकाली बेत्ता के भनेको थियो? महाकाली भारतलाई बुझाएपछि पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब आउँछ वार्षिक। अब दुःखका दिन गए, खै हिसाब किताब।
मलाई टिको लाउने बेलामा मलाई हजुरबुवाले भनेको, अलिक ठुलो हुँदाखेरि बुबाले भनेको, जहिले पनि तिम्रा लागि ईश्वर दाहिना हुन्, राजा दाहिने हुन् भनेका छन्। अस्ति नारायणहिटी जाँदाखेरि दसैँको बेला थियो, राजाको हातबाट टिको पनि लाउन पाएँ, राजालाई भन्न पनि पाएँ, सरकार सिंहासनमा सरकार बिना खाली भयो, म टुरो भएँ, नेपाली जनता टुरो भए भन्ने कुरा गर्दै थिएँ। मौसुफ सरकारले च्याप्पा हात समाति बक्सेर बेला आउँदैछ भनेको छ मलाई साइलेन्टली।
यो देशमा राजा र मेरो घाँटी एउटै ठाउँमा बसेको छ। राजा समाप्त गर्नुभन्दा अगाडि मेरो घाँटी काट।
मलाई टिको लाउने बेलामा मलाई हजुरबुवाले भनेको, अलिक ठुलो हुँदाखेरि बुबाले भनेको, जहिले पनि तिम्रा लागि ईश्वर दाहिना हुन्, राजा दाहिने हुन् भनेका छन्। अस्ति नारायणहिटी जाँदाखेरि दसैँको बेला थियो, राजाको हातबाट टिको पनि लाउन पाएँ, राजालाई भन्न पनि पाएँ, सरकार सिंहासनमा सरकार बिना खाली भयो, म टुरो भएँ, नेपाली जनता टुरो भए भन्ने कुरा गर्दै थिएँ। मौसुफ सरकारले च्याप्पा हात समाति बक्सेर बेला आउँदैछ भनेको छ मलाई साइलेन्टली।
युवा जेन्जीलाई धोका भयो, त्यो धोकाको पूर्ति 6 र 7 गते गर्नुपर्छ। तपाईँहरूले जे उद्देश्यका लागि त्यत्रा शहीद हुनुभएको थियो।
स्वर्गादपि गरिएसी भनेर भगवान रामले मुलुक अयोध्या छोड्ने बेलामा भन्नुभएको कुरा याद आउँछ। त्यसैले मेरो घरमा आउनु सिरानी मुनि हेर्न, म जन्मेको घरको, म जन्मेको ठाउँको एक छटाक माटो यथावत छ, संसारभरि त्यो माटो पुग्छ जहाँ मेरो सिरानी हुन्छ।
सम्पूर्ण सहभागी पत्रकार मित्रहरू, हामीहरूले करिब 2-2.5 महिना अगाडि देश तहस नहस भएको घटना देख्यौँ। 25 गते बिहान सबै नेपालका नागरिक अब चाहिँ नेपाल राम्रो हुने भयो, अब यो संविधान जाने भयो, यी नेता जेल जाने भए, सबलाई भ्रष्टाचारलाई कारबाही हुने भयो भन्थे। तर आन्दोलन हाइज्याक भयो। जे उद्देश्यका लागि जेन्जीले आन्दोलन गरेका थिए त्यो आन्दोलनलाई हाइज्याक गरेर एउटा ठाउँमा लगेर हालियो। जनताले आन्दोलन यो संविधानको विरुद्धमा गरेका थिए, जनताले आन्दोलन धर्मनिरपेक्षका विरुद्धमा गरेका थिए, जेन्जीले आन्दोलन भ्रष्टाचारको विरुद्धमा गरेका थिए, जेन्जीले आन्दोलन देशमा अन्याय अत्याचारको विरुद्धमा गरेका थिए। तर अहिले यो चाहिँ जेन्जी सरकारको लेभलमा, जेन्जी लेभलमा बनेको यो सरकार रहेछ चाहिँ बारबराको सरकार रहेछ, तर लेभल चाहिँ जेन्जी लेभल बन्यो। यो सरकारले सम्पूर्ण समाप्त गरिदियो। फागुन 21 को चुनाव कुन जेन्जीले माग गरेका थिए? काहीँ सुन्नुभयो तपाईँहरूले? तपाईँहरू जेन्जी हुनुहुन्छ होला युवा, कसैले उच्चारण गरेका थिएनन्। संसद विघटन कसैले मागेको थियो? कसैले मागेको थिएन। त्यो जुलुसमा नारामा माइती घरमा म पनि पुगेका थिएँ। त्यहाँ गणतन्त्रको विरुद्धमा नारा लागेको थियो, गणतन्त्र मुर्दाबाद भनेको थियो। तर रामचन्द्र पौडेल र सुशीला कार्की र विदेशीहरूले जुक्ति लाए, अब यो विदेशीले बनाएको संविधान त राख्नुपर्छ, यो संविधान गएको भोलिपल्ट हामी जम्मै जेल जान्छौँ, जम्मैलाई भ्रष्टाचारमा कारबाही हुन्छ। अनि जुक्ति लाएर आफैले संसद विघटन गर्यो यो सरकारले, यो सरकारका प्रधानमन्त्रीले आफैले विघटन गरेको यो चाहिँ संसद किन फागुन 21 गते फेरि गठन गर्नु पर्यो? एउटा गाउँघरमा उखान छ, काम पाइनस् बुहारी, के गर, पोख्तै चाहिँ भर्दै गर। आफैले विघटन गर्ने, आफैले किन निर्वाचन गर्नु पर्यो? के फरक आउँछ? निर्वाचन प्रणाली छ फरक छैन, संविधान फरक छ छैन, कानुन फरक छ छैन, जस्तो छ त्यस्तै छ। किन 7-8 अरब नेपाली जनताका टाउकामा ऋण लाउने? तपाईँले निर्वाचन प्रणाली फरक गरिदिएको भए, समानुपातिक निर्वाचन प्रणाली खारेज गरिदिएको भए, 886 संसद हटाइदिएको भए, 8वटा राष्ट्रपति हटाइदिएको भए, 8वटा प्रधानमन्त्री हटाइदिएको भए यसको केही औचित्य हुन सक्थ्यो। तर जस्तो छ त्यस्तो फोटोकपी किन खारिज गरे त? काम नपाउने आफै खारिज गर्ने। अनि चुनावमा को जितेर आउँछ थाहा छ तपाईँलाई? जो जो अहिले विघटनमा परे 95% यिनै चुनाव जितेर आउँछन्। अनि यो के काम गरेको यो देशलाई यत्रो अरबौँ डलरको 76 जना चाहिँ युवाको बलिदान दिएर सिंहदरबार, सर्वोच्च अदालत र संसद कायम गर्न नसक्ने यो संविधानले अब फेरि चुनाव गरेर के हात लाग्छ? त्यसैले म भन्छु युवा जेन्जीलाई धोका भयो, त्यो धोकाको पूर्ति 6 र 7 गते गर्नुपर्छ। तपाईँहरूले जे उद्देश्यका लागि त्यत्रा शहीद हुनुभएको थियो, ज्यान गोली थाप्न जानुभयो, त्यो गोली निशुल्कमा गयो। अस्ति सरकारले भन्दै थियो 15,000 दियो अरे गोली बापत। त्यसो भए 15 लाख 15,000 दिएर मान्छे मार्न पाइन्छ भने हामी पनि धेरै मान्छेको पहिले पैसा ब्याङ्कमा जम्मा गरिदिन्छौँ 15 लाख 15,000का दरले। अनि मार्न पाइन्छ मान्छे? पाइँदैन। मान्छे किन मर्छ? जनताको परिवर्तनको लागि, जनताको सुख सुविधाका लागि, न्याय अन्यायका लागि। तर केही पनि हात लागेन। बाउको सरकार, बाको सरकार खारिज गरेर आमाको सरकार आयो, एनजिओको सरकार आयो। यो एनजिओको सरकारले नेपाल र नेपालीको समस्याको समाधान गर्दैन। एकमुष्ट अहिलेसम्मको आन्दोलनको उपलब्धि 6 र 7 गते हिसाब किताब गर्नुपर्छ। तपाईँलाई अहिले राजाको कुरो नेपाली काङ्ग्रेसका शङ्कर भण्डारीले उठाउनुभयो, गोपालमान श्रेष्ठले उठाउनुभयो। अब प्रजातन्त्रवादी र चाहिँ राजावादी अथवा राष्ट्रवादी शक्ति एक हुने दिन आयो। बीपीको सिद्धान्त बमोजिम बीपीले के भनेका थिए? यो देशमा राजा र मेरो घाँटी एउटै ठाउँमा बसेको छ, राजा समाप्त गर्नुभन्दा अगाडि मेरो घाँटी काट। यो राजा गएका भोलिपल्ट यो देश रहँदैन। घटना दुईटा देश देखाउँछु म तपाईँलाई, अफगानिस्तान र सिक्किम। नेपालमा जस्तै सिक्किममा राजा थिए, नेपालमा जस्तै आन्दोलन भयो, गणतन्त्रको आन्दोलन, संविधान सभाको आन्दोलन, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ त्यो संविधान सभाले बनाएको संविधानले देश विलय गर्दैछ। कसरी गर्दैछ? नागरिकता बाँडेर। हाम्रा दाजुभाइ छोरा नाति जसलाई माओवादीले घरमा बस्न दिएन, शैक्षिकमा पढ्न दिएन, नेविसङ्घ र अखिलले हडताल गरेर बन्द गरे, सरकारले जागिर खान दिएन, बाध्य भएर विदेश गए। ती नागरिकलाई 63 सालको नागरिकता ऐनको दफा 10 ल्याएर के भन्यो? अब विदेशमा नागरिकता लिएका नेपाली नागरिकको नागरिकता रद्द गरिदिने। त्यसको ठाउँमा को भरियो? 1950का सन्धिका सुविधा लिएर मित्र राष्ट्रका नागरिक, तिब्बतियन शरणार्थी, भुटानी शरणार्थी, रोहिङ्गा शरणार्थी लगायतलाई भरेर अहिले नेपालीलाई अल्पमतमा बनाउने काम हुँदैछ। यो सरकारले पनि एउटा नागरिकताको ऐन प्रमाणीकरण गरो। त्यसैले यी जम्मै यो देश समाप्त गर्ने बाटामा लागेका छौँ। अर्को म एउटा घटना देखाउँछु तपाईँलाई। अफगानिस्तान विकसित देश थियो अफगानिस्तान। राजा उन्जेली त्यहाँका महिलाहरूले, केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। विकसित देश थियो। त्यहाँ सोभियत रुस र अमेरिकाको द्वन्द्वका कारणले राजा विदा गरियो। राजा विदा गरेपछि 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानका महिला, युवा युवती कलेज र विद्यालय पढ्न पाउँदैनन्, बुर्का लाएर हिँड्नु परेको छ। जब चाहिँ तपाईँको जसले राजालाई हटायो जाहिर शाहलाई, त्यही जाहिर शाहलाई फेरि चुनाव गर्नलाई झिकाएर ल्याए। झिकाएर ल्याउँदा अफगानी जनताले यति ठुलो स्वागत गरे, तिमी नहुँदा हाम्रो ज्यान गयो, अब तिमी बस्देऊ, हाम्रो ज्यान बच्छ, हाम्रो सम्पत्ति बच्छ भनेर स्वागत गरे। तर राजाले के भने, म चुनाव गराइदिन्छु, म 90 वर्षको भएँ, मेरा छोरा नाति छोरा राजा हुन इच्छा गरेनन्, व्यापारमा लागे, अब अफगानिस्तान म सम्हाल्न सक्दिनँ, म हिँडेँ। अहिले हेर्नुहोस् त अफगानिस्तानको हालत। त्यसैले हाम्रो देश पनि ठ्याक्कै अफगानिस्तान हुँदैछ यो संविधानले, यो 12 बुँदे दिल्ली सम्झौताले। त्यसैले म अनुरोध गर्छु नागरिकलाई, आउनुहोस् अधुरो क्रान्ति पुरा गरौँ। अधुरो क्रान्ति पुरा कसरी हुन्छ? 6 र 7 मा हुन्छ। तपाईँहरू एकदम उत्साहका साथ लाग्नुहोस्। 6 गते गङ्गपुर चोकमा 11 बजे भेला हुने अरे, सामाकोशी चोकमा 11 बजे। त्यसपछिबाट त्यो नारा जुलुसको रूपमा अगाडि बढ्छ। 7 गते आफ्नो अनुकूल जहाँ जहाँ जो हुनुहुन्छ, जिल्लामा आउने जिल्लैमा आन्दोलन गर्नुहोस्, आउन सक्ने काठमाडौँ आउनुहोस्, तर शर्त एउटा के छ भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। जनतासित हतियार छैनन्, गोलीबन्दा बन्दुक छैनन्। अशान्ति कसले गर्छ थाहा छ? सरकारले गर्छ। अस्ति 23 र 24 गतेको आन्दोलन अशान्ति कसले, कसको बन्दुकले मारो? आन्दोलनकारीका बन्दुक थिएनन्, त्यो बन्दुक सरकारका थिए। त्यसैले मेरो अनुरोध गराई, यो आन्दोलन सक्सेस भएपछि हामी 47 सालको संविधान जारी गर्छौँ। 47 सालसम्मको संविधान जारी गर्दा 265 मात्रै संसद हुन्छन्। यी 8वटा राष्ट्रपति अट्छन्, 8वटा प्रधानमन्त्री अट्छन्, 886 संसद अट्छ। घाँटी हेरेर हाड निल्नुपर्छ। जति अहिले चाहिँ बजेट आउँछ नि करबाट, त्यति पैसा राजनीतिज्ञलाई तलबत्ता खुवाउन पुग्दैन। अहिले विदेशीले खालि डलर दिएको छ हामीहरूलाई, अहिले एमसिसीले पनि थप्यो अरे अलिकति पैसा। विदेशीको पैसाले, मागेका पैसाले, भिख मागेका पैसाले देश विकास हुँदैन। भयो त? आन्दोलनमा त सुनेका थियौँ हामीहरूले, सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि धनी हुन्छ पुष्पकमल दाहाल। अनि केपी शर्मा ओलीले महाकाली बेत्ता के भनेको थियो? महाकाली भारतलाई बुझाएपछि पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब आउँछ वार्षिक। अब दुःखका दिन गए, खै हिसाब किताब? केपी शर्मा ओलीले भनेको चाइनाको रेल कता गयो? घर घरमा ग्यास कहाँ गयो? हामीहरूले नेपाली जनताले नेतालाई के भन्यौँ? गफाडी बनायौँ, अपराधीलाई भोट हाल्यौँ। त्यसैले म अनुरोध गर्छु, 6 गरेर 7 गतेको आन्दोलनमा तपाईँहरू सशक्त गर्नुहोस्। यही निर्णायक हुन्छ है, मैले केही सूचनाको आधारमा भन्दैछु। अहिले पनि फेरि अर्को शर्त भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। जति शान्तिमा शक्ति छ, अशान्तिमा शक्ति हुँदैन। अशान्ति गर्छ कसले भन्दाखेरि सरकारले। त्यसैले मेरो अनुरोध गराई यो आन्दोलनमा सशक्त सहभागी हुन र अधुरो क्रान्ति, म बढी जेनजीलाई अनुरोध गर्छु, तपाईँहरूको अधुरो क्रान्ति 6 र 7 गते पुरा हुँदैछ। दुर्गा प्रसाईलाई थुनेपछि राष्ट्रिय सहमति भएको छ। अब राष्ट्रवादी शक्ति र प्रजातन्त्रवादी शक्ति एक भएर विदेशीका जति चाहिँ विदेशीका माओ र लेनिनका फोटो बोक्ने मान्छेहरू छन्, ती मान्छेलाई हामीहरूले जताका तिनीहरूका नेता हुन् त्यतै पठाइदिनुपर्छ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोल्न बोलाइदिनु भयो र तपाईँहरूले सुनिदिनु भयो। जम्मैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
डाक्टर, अहिले मैले चाहिँ हस्पिटलतिर क्लिनिकतिर कतै बिरामी जाँच्नु पर्थ्यो होला, कतै मेडिकल स्टुडेन्टहरूलाई पढाउनु पर्थ्यो होला। त्यसो गर्न छोडेर साई युवा शक्तिको निमन्त्रणामा रिपोर्टर्स क्लबमा आउन बाध्य भएँ, किनभने मलाई यस मुलुकको एक छटाक माटो प्यारो छ। मलाई सिंहासनमा राजा भएको देख्न, सिंहासनमा सुनिन्छ कि सुनिँदैन? सुन्ने के होला? सुनिएको छ भने अलिकति यति पिर्कामा छुइनँ, म अलिक अग्लो मान्छे अग्लो छु। म धेरै बोल्दिनँ किनभने अरू प्रोग्राम पनि रहेछन्। जुन बेलासम्म राज सिंहासनमा राजालाई देखिँदैन, यी आँखाले देख्दैन, तबसम्म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती मर्दैन, यति कसम खायो। रेकर्ड राख्नुहोस्।
किनभने अहिलेसम्म खाएका सबै कसम पुगेका छन्। र मलाई जब म बच्चा थिएँ, मलाई टिको लाउने बेलामा मलाई हजुरबुवाले भनेको, अलिक ठुलो हुँदाखेरि बुबाले भनेको, जहिले पनि तिम्रा लागि ईश्वर दाहिना हुन्, राजा दाहिने हुन् भनेका छन्। अस्ति नारायणहिटी जाँदाखेरि दसैँको बेला थियो, राजाको हातबाट टिको पनि लाउन पाएँ, राजालाई भन्न पनि पाएँ, सरकार सिंहासनमा सरकार बिना खाली भयो, म टुरो भएँ, नेपाली जनता टुरो भए भन्ने कुरा गर्दै थिएँ। मौसुफ सरकारले च्याप्पा हात समाति बक्सेर बेला आउँदैछ भनेको छ मलाई साइलेन्टली, बेला आउँदैछ नात्य भनेको हो त्यो छोएर। त्यसकारण खेमराज सरले त भनिसक्नुभयो, विशेष गरी प्रजातन्त्र प्रेमी भनौँ अथवा काङ्ग्रेस पार्टीको कुरा गर्नुभयो। अलिकति कुरा म कम्युनिस्टको भन्छु। मैले मेरो हजुरबुवालाई चिन्नुभन्दा पहिला कार्ल मार्क्सलाई चिनेको, म त झापा विद्रोहमा हुर्केको मान्छे। जुन बेला म बच्चा थिएँ उतापट्टि नक्सलाइट मुभमेन्ट थियो, चाइनामा कल्चरल रिभोल्युसन थियो, त्यतिखेरका नेताहरू सीपी मैनालीहरू लगायतका निवर्तमान प्रधानमन्त्री केपीहरू हुनुहुन्थ्यो। हातमा रेड बुक दिएर कार्ल मार्क्सलाई, लेनिनलाई र माओलाई पूजा गर्न सिकाउनुहुन्थ्यो। तर अलिक पछि मैले बुझेँ, जब मैले साँच्चीकै कुरो बुझेँ, सर्लक्क कार्ल मार्क्स, लेनिन र माओका फोटाहरू झिकेर राजा महेन्द्रको फोटो राखेँ, बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राखेँ। भित्तामा मात्रै होइन, छातीभित्र, छातीभित्र। मैले किन त्यसो गरेँ भने जति पनि राजा भएका मुलुकहरू छन् विश्वमा 40-45 वटा, आदि जस्तोमा म पुगेको छु। जुन बेला राजाको अमेरिकामा सवारी भएको थियो, एयरपोर्टमा लिन त्यस मुलुकका राष्ट्रपति आउँथे। राष्ट्रपति अमेरिकाको र नेपालको झन्डा फहराउँदै लान्थे। बेलायतमा त्यही हुन्थ्यो, अन्त त्यही हुन्थ्यो। पछि राजा नभएपछि हामी मात्रै टुरा भएका रहेन रहेछौँ, राजनैतिक पार्टीका नेता झन् बढी टुरा भएका रहेछन्। काङ्ग्रेस रोको तपाईँले देख्नुभयो, कम्युनिस्ट रोको मैले देखाएको छु। राजा बिना त टुरो भइयो भाइ भन्नुभयो मोहनचन्द्र अधिकारीले। मोहनचन्द्र अधिकारी भनेको झापा विद्रोह गराउने मुख्य मान्छे हो, सीपी मैनाली जस्तै। सीपी मैनाली मोहनचन्द्र अधिकारीको विद्यार्थी हो निवर्तमान केपी ओली। पछि गएर निवर्तमान राष्ट्रपतिले नै पनि राजा खोज्नुभयो। भित्रभित्रै कम्युनिस्टहरूले राजा खोजे, गीता पढ्न थाले। मुलुकमा राजा छैन भने हामी छैनौँ, नेपाल छैन भने विश्व छैन। यो कुरो चाइनाले बुझो, यो कुरो इन्डियाले बुझो, यो कुरो बेलायतले बुझो, यो कुरो 12 बुँदले लगाउनेहरूले बुझेका छन्। धेरै कुरा नभनौँ, भन्न धेरै कुरा मन थियो, अरू फेरि कुनै प्रसङ्गमा भनौँला। तर नेपालमा राज संस्था आउनुभयो र अब 6 गते 7 गते हुने आन्दोलनमा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती मात्रै छैन, मेरा पछाडि थुप्रै डाक्टर छन्, थुप्रै नर्स छन्, थुप्रै प्यारामेडिकल छन्, थुप्रै हेल्थ प्रोफेसनल छन्। हामी सबै जोडियौँ राजाको लागि, राज संस्थाको लागि, मुलुकको लागि हामी सबै जोडियौँ। यही प्रतिबद्धता म जनाउँछु। अरूलाई बोल्ने मौका दिन्छु, उनी कुरा दोहोऱ्याउनु परेन। मुलुकको बेहद माया छ। एक छटाक जन्मभूमिको माटो सिरानीमा राखेर सुत्ने मान्छे बोलेको, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर भगवान रामले मुलुक अयोध्या छोड्ने बेलामा भन्नुभएको कुरा याद आउँछ। त्यसैले मेरो घरमा आउनु सिरानी मुनि हेर्न, म जन्मेको घरको, म जन्मेको ठाउँको एक छटाक माटो यथावत छ, संसारभरि त्यो माटो पुग्छ जहाँ मेरो सिरानी हुन्छ। नेपाल आमाको जय होस्, जय जय भइरहन्छ। कृष्ण गण्डकी बग्ने नदी हो हाम्रो मुलुकको। तिम्रा मुलुकमा पेट्रोल होला, तिम्रो मुलुकको पेट्रोल पाइन भने मेरो गाडी बन्द हुन्छ, तर मेरो मुलुकको पानी पाएनौ भने तिम्रो प्राण बन्द हुन्छ, तिम्रो प्राण बन्द हुन्छ। संसारको सबैभन्दा धनी पानीको लागि धनी हो, हिरामोतीको लागि धनी हो, खर्का कल कारखानाको लागि धनी हो। मैले भने होइन, नेपाल विश्वको सबभन्दा सुन्दर मुलुक अरूले भने, नेपाल संसारको सबभन्दा धनी कन्ट्री भनेर मैले भन्छु, फुर्सदमा प्रमाणित गरिदिन्छु। अमेरिका भन्दा, बेलायत भन्दा सम्पूर्ण युरोपलाई पाल्ने मेरो एउटा युरेनियमले हुन्छ। एउटा युरेनियमको डल्लो बेचेँ भने सबै युरोप पाल्न सकिन्छ। नेपाल आमाको जय होस्। राष्ट्रिय झन्डा छ, यो राष्ट्रिय झन्डा कसले डिजाइन गरेको त्यो मान्छे पनि मलाई याद आउँछ। र यस्तो झन्डा अन्त छैन, यस्ता राम्रा मान्छे पनि अन्त छैनन्। यतिका धेरै धेरै मिडियाका अगाडि बोल्न पाउनु, विश्वभरि कुरा लाउन पाउने अरू डाक्टर पनि छैनन्। डाक्टर रामप्रसाद उप्रेती नै हुनुपर्छ त्यसो गर्न। अरू त बिरामी जातै पैसा थुपार्दै होलान्, म त भन्छु त्यो पैसाले तिमीलाई आर्यघाटमा बाल्दैन। आउन रिपोर्टर्स क्लबमा मुलुकका कुरा गरौँ, तिमी बाँचिरहन्छौ सधैँभरि नेपाल आमाको छातीमा। अब यहाँ क्वेसन एन्सर नगरौँ, त्यो दुर्गा प्रसाईजीको अहिले यहाँ अरूलाई बोल्न दिउँ। उहाँलाई किन राति पक्रेको, राति मध्यराति किन पक्रेको, यो कुराको जवाफ हामीलाई चाहियो।
सडकबाट जवाफ दिनु।
होइन, सडकबाट जवाफ आउँछ, अरूलाई बोल्न दिउँ। अहिले छोटो बोल्ने भने हुनाले हतार गरेको, बोल्नका लागि 10वटा पोइन्ट थिए, फेरि बोलौँला नि, भेट भइहाल्छ नि।